दाजुभाइ तथा दिदीबहिनीहरू, यसपालि मलाई चुनावमा जिताउनुहोस्। यो देशलाई 10 वर्षमा सिंगापुर बनाइदिन्छु।
सबैको दुःखका दिन सकिन्छन्, एक घर एक रोजगारी दिन्छु।
जनता मलाई के भन्छन्? हजुर जस्तो नेता पाएर यसपालि जनताहरू खुसी छन्। आजकल चुनाव जित्न साह्रै खर्च लाग्दो रहेछ।
खर्च त भइहाल्छ नि यत्रो चुनावमा।
चुनाव त जितियो, जनताको चित्त कसरी बुझाउने?
मसँग छ आइडिया, चिन्ता नगरिस्योस्।
हामीसँग पुराना उद्योग धेरै छन्, तिनीहरूलाई आफ्ना मान्छेलाई बेचिदिनुपर्छ। त्यसैबाट आफूलाई पनि खर्च उठाउनुपर्छ। अनि युवाहरू कामको लागि विदेश जान्छन्, अनि हामीले जे गरे पनि विरोध गर्ने कोही हुँदैन। तिम्रो आइडिया मलाई ठिक लाग्यो। जनताको काम गर्नको लागि यत्रो त्याग गरेको हो र भर।
पहिले आफ्नो काम गरौँ, जनताको बारेमा पछि सोच्दै गरौँला।
आज पनि काम पाइएन।
जहाँ सोधे पनि अहिले छैन, पछि बोलाउला भन्छन्।
महँगी बढेर आकाश छुन लागिसक्यो, कसरी धान्ने होला?
कोसिस गरिरहेको छु, काम कतै पाइँदैन। वैदेशिक रोजगारीको लागि कतार जानुपर्छ कि के हो?
हो र, तपाई विदेश जानुभयो भने म कसरी बस्ने? नाइ, म त तपाई बिना एक्लै बस्न सक्दिन।
सबै कल कारखानाहरू बेचेर खाइहाले, नत्र यही जागिर पाइन्थ्यो नि।
दाई, तपाईको कतारको भिसा आइसक्यो है, ल लिनुस् तपाईको पासपोर्ट।
भनेको जति मूल्यमा नै केही उद्योगहरू बिक्री भयो, हाम्रो भागमा राम्रै रकम आएको छ।
अमेरिकामा दुई चारवटा पेट्रोल पम्पमा लगानी गर्नुपर्छ, यसो बुझ्दै गर्नु। तेरो लागि पनि एउटा विचार गरेको छु।
ए विनोद, मलाई किन छाडेर गयौ? अब बाँकी जीवन तिमी बिना कसरी कटाउनु? मेरो बाँकी जीवन नर्क हुने भयो। यति सानै उमेरमा यसलाई टुहुरो बनाएर गयौ।
त्यो मकै पोल्ने कतारमा मर्ने विनोदको बुढी होइन?
यसो कुरा गरौँ न मान्छे कि